रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण र पूर्व डीआईजी छविलाल जोशीको रिट आज पनि हेर्दा हेर्दैमा राखिएको छ। लामिछाने, जोशी र सरकारी वकिलको तर्फबाट बहस सकिएकोमा भोलि जाहिरवालाको तर्फबाट बहस हुने भएको छ। जाहिरवालाको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले बहस गर्दैछन्। मंगलबार लामिछानेको तर्फबाट अन्य अधिवक्ताहरूले बहस सकेकोमा आज बिहिबार वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बहस गरेका छन्। त्यसपछि जोशीको तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, गोविन्द बन्दी र अधिवक्ता अपूर्व खतिवड़ाले बहस गरेका थिए। त्यसपछि सरकारी वकिलको तर्फबाट नायब महान्यायाधिवक्ता लोकराज पराजुली, उपन्यायाधिवक्ता रामप्रसाद पन्थी र रक्षा गेवाली, सहन्यायाधिवक्ता दिनेश प्रसाद घिमिरे र गोविन्द खनाल लगायतले बहस गरेका थिए। बहसका क्रममा सरकारी वकिल र न्यायाधीशहरूको बीचमा सवाल जवाब भएको छ। सुनवाईको क्रममा न्यायाधीश नहकुल सुवेदीले जीबी राईलाई नभेटेर रवि र छविलाई पक्राउ गरेको हो भनी सवाल गरेका थिए। जीबी राई नभेटेकाले रवि र छविलाई पक्राउ गरी आरोप लगाइएको हो सुवेदीले सोधेका थिए। उक्त प्रश्न पश्चात सहन्यायाधिवक्ता खनाल केही बेर अलमल भएका थिए। त्यसपछि उनले राईको खोजी भइरहेको जवाब फर्काएका थिए। It's a take time नि श्रीमान भन्दै खनालले जवाब फर्काएका थिए। उनले अगाडि भनेका छन्, हामी जीबी राईलाई खोजिरहेका छौँ, खोज्ने काम हुँदैछ श्रीमान। त्यसपछि न्यायाधीश सुवेदीले पुनः सोधेका थिए, रवि र छविले सहकारीको रकम ल्याउन ठ्याक्कै के काम गरे? त्यस्तो त ठ्याक्कै केही आउँदैन, अभियोजन गर्ने निकायले व्यक्ति व्यक्ति के गर्यो भन्ने थाहा हुनु पर्दैन। फौजदारी दायित्व गोसारामा एकमुष्ट ल्याउने हुन्छ, यसको आपराधिक दायित्व यो हो भन्ने स्पष्ट हुनुपर्छ होला नि भन्दै प्रश्न गरिएको थियो। न्यायाधीशहरूले सरकारी वकिललाई बारम्बार यही प्रश्न सोधे पनि सरकारी वकिलहरूले गोलमटोल जवाब फर्काएका थिए। त्यही क्रममा खनालले जवाबमा भने, सहकारीबाट पैसा आएको छ अनि कम्पनीले चेक काटेर पैसा बाँडेको छ नि, उहाँहरूको कम्पनी ऐन अनुसार दायित्व लिनुपर्ने होला नि। त्यसक्रममा न्यायाधीश ढकालले सहकारीको ऋण लिन रवि र छविले व्यक्तिगत भूमिकाबारे प्रश्न गरेका थिए। कहाँ कहाँ के के भूमिका भयो त्यो आउनु पर्दैन उनले सोधेका थिए। जवाबमा पन्थीले उच्चले त्यसको आधार र कारण आदेशमा खुलाएको बताएका छन्। यसैगरी नायब महान्यायाधिवक्ता पराजुलीलाई सहकारीबाट लामिछानेको नाममा पैसा गएकोमा निवेदकले जानकारी छैन भनेकाले पैसा गएको आधार र प्रमाणबारे सोधेका थिए। जवाबमा पराजुलीले 1 करोड लामिछानेको खातामा गएको र 40,93,000 रुपियाँको चेक पनि काटिएको जवाब फर्काएका थिए।